नमस्कार, आज चाहिँ म काउसती वार्ड नम्बर 12 को एउटा हाम्रो अध्यक्ष दिपेश खनालज्यूको निमन्त्रणामा यो चाहिँ 12मा अवेरनेस प्रोग्राम भइराखेको छ। त्यो अवेरनेस प्रोग्रामको लागि म चाहिँ अझ हिँडेको छु। अब तपाईँहरूलाई म देखाउने छु। हस् त, धन्यवाद। एकछिन तपाईँहरूलाई देखाउने छु यो हाइवे। ल, यो फलफुल चोक, यो महेन्द्र राजमार्ग, यो हाम्रो यो नारायणगढ जाने बाटो, यो चाहिँ हाम्रो कृषि उपज केन्द्र यहाँ देख्न सक्नुहुन्छ। हाम्रो यो काउसती नगरपालिका वार्ड नम्बर 12 जाने बाटो आइसकेको छौँ। अब म एकछिनपछि तपाईँहरूलाई यो हाम्रो यहाँ चाहिँ अलिकति जब 12 जाने बाटोमा अलिकति यो बाटो चाहिँ मलाई अलिकति कन्फ्युज भएको छ, किनभने काउसती 12 जाने बाटो चाहिँ अलि अगाडि छ, यो युटर्न गराउनतिर अगाडि बनाउनु भएको हुन्थ्यो। यो चाहिँ अब भनेपछि अलिकति समस्या पर्छ, त्यही भएर देख्न सक्नुहुन्छ यहाँसम्म। अब यहाँ बाटो छ। ल, म चाहिँ लागेँ यतातिर। यो चाहिँ यहाँबाट चाहिँ काउसती 12 यो जङ्गलको बाटो हो। अब यो चाहिँ देख्न सक्नुहुन्छ, यो काउसती 12को खेल मैदान हो। यहाँ खेल बच्चाहरू खेलिराखेका छन्। यसलाई चाहिँ यो खेलकुदको लागि पनि दिपेशजीले चाहिँ राम्रै डेभलप गर्नुभएको छ, किनभने वार्ड अध्यक्ष यहाँ प्रायः जसो गेमहरू भइराखेको हुन्छ। जस एउटा खेल क्षेत्रमा लिएर अगाडि जानुभएको चाहिँ अहिले काउसती नगरपालिकाको खेलकुद विकास समितिको पनि संयोजक हुनुहुन्छ। एउटा बौद्धिक सर्कल भएको र जिम्मेवारी व्यक्ति भएकोले गर्दाखेरि राम्रै यो वाडा चाहिँ राम्रै गर्नुभएको छ। र यस्तो मान्छेलाई अलिकति माथि अपग्रेड गर्न सक्यो भने स्थानीय तहको उसमा आउने चुनावमा पक्कै पनि राम्रो हुन्छ, किनभने पढेको भिजन भएकोहरूलाई अलिकति प्राथमिकता दिन सक्यो भने धेरै राम्रो हुन्छ। यो चाहिँ उहाँकै गाउँ हो, यो म चाहिँ अहिले देखाउँदैछु। यो चाहिँ काउसती 12 चोक हो, यो यतातिरको पिठौली चोक भन्ने रहेछ यहाँ। उता यो चाहिँ प्रगतिनगर जाने बाटो, यता चाहिँ हामी अब यतातिर जान्छौँ। अब म धेरै टाढा छैन, मैले चाहिँ लगभग नजिक पुग्न लागिसकेको छु। मन्दिर कम्पाउन्ड सम्पाउन्ड घेरेको छ। अलिकति यहाँ चाहिँ यो चाहिँ पिठौली स्वास्थ्य चौकी हो। हुन्छ, यहाँ चाहिँ स्कुल, यो सन्तु देवी राष्ट्रिय आधारभूत विद्यालय, यो चाहिँ हाम्रो ज्वाइँले पढाउनुहुन्छ यो स्कुलमा, उहाँको विद्यार्थी।
तल लागेँ। यो चाहिँ गुन्द्रै बजार लाग्ने ठाउँ हो। यो वार्ड नम्बर 12 यो क्षेत्र पर्छ। यसमा धार्मिक स्थल, बौद्ध गुम्बा, पिठोली तमु गुठी समाज भनेर छ यहाँ। अनि यो चाहिँ आश्रम हो। यो यहाँ के लेखेको छ, लक्ष्मीनारायण मन्दिर तथा वृद्धाश्रम यो देखिएको छ। यहाँ थुप्रैहरू छन्। यहाँ राख्ने खै यहाँ अवेरनेस प्रोग्रामहरू अध्यक्षज्यू कता हुनुहुन्छ चाहिँ देखिएछ। लगभग यहाँ चाहिँ लगभग गाडीहरू आइसकेका छन्। जोखिम अन्तर्गतको एउटा अवेरनेस प्रोग्राम यहाँ तिनवटा सशस्त्र प्रहरी बल र अनि त्यसपछि यो हाम्रो आर्मी जवानहरूको यहाँ चाहिँ एउटा अवेरनेस प्रोग्राम हुँदैछ। यहाँ कसरी रोकथाम गर्न सकिन्छ यस विषयमा चाहिँ अलिकति थुप्रै हुनुहुन्छ, यो रेडी छ चाहिँ देख्न सकिन्छ। यहाँ तयारी भइराखेको छ। यो चाहिँ अहिले चाहिँ
अनि चाहिँ त्यो चाहिँ भोलि रेस्क्यु गर्नलाई सजिलो होस्, साधन स्रोतहरू पनि रिभ्यू हुन्छ, हाम्रा स्रोत साधनहरू कस्तो छन्, त्यो चिजहरूलाई हामीले फोकस गरे हो। र विशेष गरी यसको चाहिँ हामी अब सुरक्षा निकाय प्लस अब रेड क्रस जो जो स्टेक होल्डर विपदमा सहभागी हुनुहुन्छ तिनीहरू बिच चाहिँ राम्रो समन्वय होस्, कसरी समन्वयित रूपमा काम गर्ने, यहाँ तिनटै फौजले के साथ अब रेस्क्युमा पानीमा जाने टोलीहरू जसरी यिनीहरूले काम गर्छन्, साइडवाइज अब यहाँ रेड क्रसको पनि आउँछु हुन, त्यहाँबाट रेस्क्यु गरेर लिएर आइसकेपछि उपचारमा रेड क्रसको भूमिका के हुन्छ, अब स्थानीय पालिकाहरूको के हुन्छ, अनि त्यसपछि प्रशासनको के हुन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ हामीले लिङ्क गर्न खोजेको खास चाहिँ। त्यो भयो भने भोलि कार्य पद्धतिमा एउटा प्याटर्न एउटा डेभलप गरियो भने ठ्याक्क अलि चाँडै गर्न सकियोस्। भोलि हजुरले हामीलाई अथवा सशस्त्रलाई नेपाल प्रहरी अथवा जिल्लामा खबर गर्न साथै एउटा मेकानिजम भयो भने त चाँडै रेस्पोन्ड गर्न सकिन्छ भन्ने एउटा मूलभूत उद्देश्य चाहिँ त्यही हो। अब ठिक छ, पालिकाको राम्रै एउटा हिसाबको रेस्पोन्स छ, स्रोत साधनहरू जुटाउने प्रयासमा अगाडि बढ्नु भएको छ पालिकाहरू। जस्तै अहिले मध्यबिन्दुकोबाट बोटहरू यहाँ सशस्त्रले दिनुभएको उताबाट लिएर आएको भनेपछि अब बिस्तारै बिस्तारै यो अब नदी केन्द्रित अब तपाईँलाई मेन त स्थानीय हजुरहरू भइसकेपछि कहाँनिर समस्या छ भने बेसिकली हजुरहरूलाई थाहा छ, त्यो हामीलाई टाइममा सेयर गरिदिनु भयो भने त्यसले चाहिँ अझै अझै मिनिङफुल हुन्छ। किन हामी ठ्याक्क कहाँ दौडेर जाने भन्दाखेरि सर यहाँ पिठोली हो, सर यहाँ अमलटारी हो, सर यहाँ चाहिँ हाम्रो कोलवामा हो, त्यो चिज भइदियो भने एउटा हामीले गरेको पनि सार्थकता देखिन्छ, जनताले राहत पाउनुपर्ने अथवा रेस्क्यु गर्नुपर्ने टाइममा आइदिन्छ, त्यो चिज चाहिँ राम्रो हुन्छ भन्ने हो। त्यस खुसी लाग्यो तपाईँहरूले पनि एउटा उत्साहजनक रूपमा यहाँ चाहिँ सपोर्ट गर्नुभएको छ हर चिज, त्यही छ।
एम्बुलेन्सको के छ सर? रेड क्रसले
रेड क्रसको अहिले ऊ पनि आउँछु भन्नुभएको छ क्या जिल्ला सभापति।
हाम्रो पनि छ एम्बुलेन्स यहीँ छ, म पनि बोलाइदिन्छु त्यसलाई पनि दुइटा स्ट्यान्ड बाई हेर्नु।
ए त्यो भयो भने अझै राम्रो, त्यो हिसाबले चाहिँ गर्न सक्दाखेरि ठिकै हुन्छ।
यहाँ आर्मी जवानहरू यो आउनुहोस् ल, कसरी रेस्क्यु गर्न सकिन्छ त्यस विषयमा चाहिँ राखिएको छ। यो चाहिँ यो बहाव, पानीको बहाव, अब बाढी पीडित। ल यो डुङ्गा चाहिँ यहाँ चाहिँ सेफ्टी अवेरनेसको लागि के के चाहिन्छ भनेर यहाँ यो चाहिँ केराको थाम, यहाँ केराको युज गर्न सकिन्छ। पिकेट भनेर चाहिँ यो साबेल, माउन्टेन रोप, यहाँ बोतलहरू, यो खाली बोतलहरू पनि युज गर्न सकिने रहेछ। अनि यहाँ थुप्रै हेलमेट, युट्युब, लाइफ ज्याकेटहरू यहाँ तयारी अवस्थामा। अब यहाँ सबै यहाँ जिल्ला प्रमुखहरू, जिल्ला सिडिओहरूदेखि लिएर यहाँ आइसक्नु भएको छ। हेलो नमस्कार अवस्थामा छ। श्री नम्बर 2 वन तथा पर्यावरण सुरक्षा गणले आयोजना गरेको यहाँ चाहिँ आइसक्नु भएको छ। त्यसले गर्दाखेरि ल यहाँ चाहिँ हाम्रो 12 नम्बर वार्ड अध्यक्षज्यू।
आपतकालीन अवस्थामा गरिने प्रतिकार्यमा संलग्न हुने सम्पूर्ण निकायहरूको पूर्वतयारीको स्तर र क्षमता तथा उपलब्ध स्रोत साधनको ठूलो प्रभाव पार्दछ। तसर्थ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गरी प्रतिकार्यको भूमिकालाई थप असरदार बनाउन यस अभ्यासले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। अभ्यास सञ्चालन गर्न लागि हो। अब म यहाँहरूलाई कार्यक्रमको तरतिबबारे जानकारी गराउन चाहन्छु। यस अभ्यास मनसुन 6लाई प्रभावकारी रूपमा सम्पन्न देहाय बमोजिमको तरतिबमा कार्यक्रम सञ्चालन हुनेछ। सर्वप्रथम राष्ट्रिय गान, त्यसपछि अभ्यास इलाका तथा अभ्यासमा सहभागी हुने निकायहरू। ल हुन्छ, म तुरन्त पठाइदिइहाल्छु।
एकछिन बसेर बस भाइ हो, एकछिन बस। नाच्यो नाच्यो बहिनी, नाच्यो नाच्यो। एकछिन नाच्यो बहिनी, नाच्यो नाच्यो नाच्यो। सुरक्षाकर्मी आउँदैछ, एकछिन नाच्यो। नडराउ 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 नडराउ।
सूचना प्राप्त हुनसाथ उक्त गढमा 24 घण्टा स्ट्यान्ड बाई रहेको दक्ष उद्धार टोली विपद उद्धारमा आवश्यक सामग्री घटनास्थलमा पुगेर उद्धारमा खटिएका नेपाली सेनाका जवानहरूले नदीका दुवैतर्फ डोरी टाँगेर बलियो बेस तयार पार्छन्।
एकछिन।
नेपाली सेनाका दक्ष जवानहरूले लाइफ ज्याकेट, क्याराबिना र रोपको कुशल प्रयोग गरी नदी पार गरिरहेका छन्। उनीहरूले फसेका व्यक्तिहरूको सुरक्षाको लागि समेत लाइफ ज्याकेट साथमा लिएर गएका छन्। उर्लदो नदीको प्रवाहलाई चिरेर सिङ्गल रोपद्वारा फसेका व्यक्तिहरूको उद्धार गर्न नदी पारी गइरहेका छन्। यसै अवस्थामा फसेका व्यक्तिहरूको परिवारजन तथा
लाईहरूलाई पनि अहिले नेपाली सेनाहरूको तैनात सशस्त्र प्रहरी बलदेखि लिएर तैनात छन्। यहाँ चाहिँ थुप्रै देख्न सकिन्छ यो मजाले। अब कसरी यो आपतकालीनमा रेस्क्यु गर्न सकिन्छ, यहाँ थुप्रै यहाँ आइसकेको छ।
नेपाली सेनाका उद्धार टोलीहरू नदी पारी पुगिसकेको देख्न सकिन्छ।
यो विपदमा परेकालाई उद्धार गर्ने प्रक्रिया अगाडि बढिराखेको छ। अब यो देख्न सक्नुहुनेछ। यहाँ सेनाका जवानहरूले चाहिँ पारिपट्टि विपदमा परेकाहरूलाई लिएर आइसक्नु भएको छ। यहाँ चाहिँ यहाँ आफ्नो आफन्तहरू कुरिराखेका छन्। यहाँ उद्धार गरेको देख्न सकिन्छ। यो चाहिँ नेपाली सेनाको जवानहरूले चाहिँ यसरी उद्धार गरेको देखिन्छ। प्रहरी जवानहरू।
यति बेला उद्धार टोलीहरूले फसेका व्यक्तिहरूलाई सकुशल नदी वारी ल्याई आफन्त नुहाइरहेको अवस्थामा बाढीको बहाव एक्कासी बढेपछि बगाएको देख्न सकिन्छ। बाढीको भयानक जोखिम देख्न साथ सजग स्थानीय नागरिकहरूले नेपाली सेनाको श्री नम्बर 2 वन तथा पर्यावरण सुरक्षा गणमा फोन मार्फत तुरन्त जानकारी गराउँछन्। सूचना प्राप्त हुन साथ उक्त गणमा 24 घण्टा स्ट्यान्ड बाई रहेको दक्ष उद्धार टोली विपद उद्धारमा आवश्यक सामग्रीसहित तत्काल घटनास्थलतर्फ प्रस्थान गर्दछन्। घटनास्थलमा पुग्न साथ परिस्थितिको जोखिमको मूल्याङ्कन गरी अत्यन्त सावधानीपूर्वक नेपाली सेनाका दक्ष टोली उद्धारको लागि बोट मार्फत आइरहेका छन्। यसै अवस्थामा डुबेका व्यक्तिहरूको परिवारजन तथा आफन्तहरू आत्तिएको देख्न सकिन्छ र उनीहरूलाई नेपाल प्रहरीद्वारा सम्झाइ बुझाइ गरी धैर्यका साथ बसिदिन अनुरोध गरिरहेका छन्।
अब यसरी चाहिँ नेपाल आर्मीले नेपाल
यति बेला नेपाली सेनाका दक्ष टोली उद्धारको लागि बोट मार्फत आइसकेका छन्।
ल
उच्च जोखिमका बीच नदीले बगाएका व्यक्तिहरूलाई करिब 20 मिटर नजिक पुगी नेपाली सेनाका स्विमर टोलीले स्विमिङ गरी ट्युब र रोपको सहायताले बोटसम्म सुरक्षित ल्याइरहेका छन्।
ल।
सेनाको उद्धार टोलीले फसेका दुवै व्यक्तिहरूलाई रेस्क्यु गरिसकेका छन् र रेस्क्यु मार्फत रेस्क्यु गरे पश्चात किनारामा ल्याइरहेका छन्। पानी धेरै खाएर बेहोस अवस्थामा रहेको व्यक्तिलाई पहिलो प्राथमिकता दिई बोटबाट निकालिँदैछ।
ल यसरी पानीमा डुबेकोलाई यसरी रेस्क्यु गरिन्छ।
उक्त व्यक्ति होसमा आए पश्चात थप उपचारका लागि एम्बुलेन्स मार्फत जिल्ला अस्पतालतर्फ लगेको देख्न सकिन्छ। नेपाली सेनाको तत्काल र सुरक्षित रेस्क्युका कारण यसै अवस्थामा डुबेका व्यक्तिहरूको परिवारजन तथा आफन्तहरू आत्तिएको हुँदा उनीहरूलाई नेपाल प्रहरीद्वारा सम्झाइ बुझाइ गरी धैर्यका साथ बसिदिन अनुरोध गरिरहेको छ।
अब यहाँ चाहिँ नेपाल सशस्त्र प्रहरी बल, नेपाल सेना लगाएर यिनीहरू उद्धारका टोली आइसकेको छ। यहाँ डुब्न लागेको यो जुन यो बोटे जो माछा मार्न गइराखेकालाई यहाँ देख्न सक्नुहुन्छ।
उद्धार टोलीहरू बोट मार्फत उद्धारको लागि गइरहेको दृश्य देख्न सकिन्छ। उद्धार टोलीहरूबाट नदीमा पौडी खेलेर तथा थ्रो ब्यागको सहायताले उद्धार गरिरहेको देख्न सकिन्छ।
एपिएफ टोली रहेछ यहाँको, आर्मी एपिएफ संयुक्त रूपमा उद्धार माछा मार्ने बोटेमा उद्धार गरेको देख्न सक्नुहुन्छ।
उद्धार पश्चात उद्धार गरेका दुवै व्यक्ति तथा डुङ्गालाई किनारातर्फ ल्याइँदैछ।
ल यहाँ रेड क्रस,
बेहोस अवस्थामा रहेको व्यक्तिलाई प्राथमिकता दिई बोटबाट निकालिँदैछ। बेहोस अवस्थामा रहेका उक्त व्यक्तिलाई रेडक्रस तथा अन्य सुरक्षा निकायको मेडिकल टिमबाट सिपिआर र प्राथमिक उपचार गर्ने कार्य भइरहेको छ।
ल यहाँ चाहिँ उद्धार भयो। रेड क्रस, प्रहरी जवान, आर्मी।
उक्त व्यक्ति होसमा आएपश्चात थप उपचारको लागि एम्बुलेन्स मार्फत जिल्ला अस्पतालतर्फ लगिएको छ।
आयोजना गर्नुहुने श्री नम्बर 2 वन तथा पर्यावरण सुरक्षा बाट पाल्नुहुने सम्पूर्ण नेपाली सेनाका आदरणीय प्रमुख, त्यस बाहिनीका प्रमुख लगायत सम्पूर्ण परिवार, प्रमुख जिल्ला अधिकारीज्यू, त्यसै गरेर यहाँ उपस्थित हुनुहुने सहायक जिल्ला अधिकारीज्यू, त्यसै गरेर हाम्रो नेपाल प्रहरीबाट जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू र यहाँ उपस्थित हुनुहुने नेपाल रेड क्रस सोसाइटी लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण प्रमुख एवं प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर हामीले योजनाहरू बनाउनु पर्दछ। त्यो योजनाहरू अन्तर्गतको यो पनि एउटा योजना नै हो। यहाँ विशेष गरेर अघि हाम्रो रेड क्रस सोसाइटीका अध्यक्षज्यूले भनिसक्नु भएको छ, हाम्रो स्थानीयहरू धेरै उपस्थित हुनुपर्ने र यो
सोसाइटीका प्रतिनिधिज्यू र यहाँ उपस्थित हुनुभएका अन्य निकाय तथा यहाँको समुदायका सम्पूर्ण उपस्थित महानुभावहरू सबैलाई हार्दिक नमस्कार। हामी यहाँ उपस्थित भएका धेरैजसोले यो विपद व्यवस्थापनका समग्र प्रक्रिया, विपद उद्धारका कुराहरू हामीले बुझेका छौँ। खालि हामी यो विपद उद्धारको सन्दर्भमा कसरी यसलाई प्रभावकारी
सम्बद्ध सबै निकायहरूले समयमै आवश्यक योजना, तयारी तथा अभ्यास, समन्वय र सहकार्यहरू नितान्त आवश्यक देखिन्छ। भर्खरै प्रस्तुत गरिएको संयुक्त अभ्यासले पक्कै पनि आफ्नो कर्तव्य र जिम्मेवारीको बारेमा राजकीयकरण गर्न टेवा पुर्यायो होला भन्ने विश्वास समेत लिएको छु। साथै आगामी दिनहरूमा यस किसिमका संयुक्त अभ्यासले विपद न्यूनीकरण तथा प्रतिकारमा महत्त्वपूर्ण निर्वाह गर्ने अपेक्षा समेत लिएको छु। यस अभ्यासलाई सफलतापूर्वक सम्पन्न गराउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने जिल्ला प्रशासन कार्यालय, सम्पूर्ण सुरक्षा निकायहरू, नेपाल रेडक्रस जिल्ला शाखा, वडा कार्यालयका आवश्यक नगरपालिका 12 पत्रकार मित्रहरू, विद्यार्थी, समाजसेवी लगायत स्थानीयवासीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै सक्रिय सहभागिता जनाउने सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यो एउटा हिसाबले अभ्यासको हिसाबले हामीले परिकल्पना गरे तापनि वास्तविकतासँग यसले केही झलक दिन सकोस् र केही सचेतना फैलाउन सकोस् भन्ने उद्देश्यले हामीले यो अभ्यासको आयोजना गरिएको हो। र यो फर्स्टली डिजास्टरसँग रेस्पोन्ड गर्ने भनेको समुदाय अथवा कम्युनिटीले, स्थानीयले नै हो। यो कारणले गर्दाखेरि हामी नआइपुग्दैसम्म, विपदको लागि रेस्पोन्ड गर्न सुरक्षा निकायहरू नआइपुग्दासम्म स्थानीयहरूले गर्नु।
यहाँ प्रमुख, यहाँ जिल्लाका प्रमुख, यहाँ सिडिओदेखि
बियानम्बर 29 28 92 पिउट महेश नेपाली। यस विपदमा एक किनाराबाट अर्को किनारासम्म कसरी जाने भन्ने यसका सामानका नाम यस प्रकार रहेको छ। लाइफ ज्याकेट, यस लाइफ ज्याकेट लाएर हामी एक घन्टासम्म पानीमा तैरिन सकिन्छ वा एक किनाराबाट अर्को किनारासम्म जान सकिन्छ। हेलमेट, नाम हेलमेट। यसको काम कुनै पनि बाढी पहिरो आएको अवस्थामा मुढा, काठका टुक्राहरू यसबाट टाउको सेफ्टीको लागि हेलमेट प्रयोग गरिन्छ।
अब एक मिनट है, यो लाइफ ज्याकेट लाएर पौडी खेल्न नजानेको मान्छे पनि ज्याकेट लगायो भने नदीमा गयो भने तैरेर एक घन्टासम्म रहन सक्छ?
रहन सक्छ
रहन्छ है, पौडी खेल्न जान्नु पर्दैन?
पर्दैन सर, तैरिन्छ सर यो। हजुर। नाम ट्युब। यसको काम कुनै पनि बाढी पहिरो आएको अवस्थामा एक किनाराबाट अर्को किनारासम्म जानको लागि वा पौडी खेल्न नआएको अवस्थामा यसको प्रयोग गरी एक किनाराबाट अर्को किनारासम्म सजिलै जान सकिन्छ। नाम बाना वा प्याडल। यसको काम रबर बोट वा पावर बोटको प्रयोगको लागि गरिन्छ र खियाउनको लागि गरिन्छ। र यसको नाम हो ह्यान्ड पम्प, फुट पम्प। यो पावर बोट वा रबर बोटहरू हावा भर्नको लागि यसको प्रयोग गरिन्छ। बोतल सेट।
यसको काम कुनै पनि आफ्नो स्थानीय स्रोत र साधनको प्रयोग गरी नभएको रबर बोट, पावर बोट, डुङ्गा इत्यादि नभएको अवस्थामा हामी सजिलै यसको प्रयोग गरी मानिसहरू एक ठाउँबाट अर्को ठाउँसम्म सजिलै जान सकिन्छ।
यहाँ चाहिँ अब सेफ्टी अवेरनेस चलिरहेछ। यो बोतल, पानीको बोतलले पानी डुबिराखेको छ।
सकिन्छ सर।
त्यसो गर्दा
ग्यालिन अब ड्रमहरू पनि गर्न सकिन्छ।
नाम माउन्टेन रोप। यसको सहायताबाट अहिले देखिरहनु भएको छ नि, यसको सहायताबाट पिकेट माउन्टेन रोपको सहायताबाट नदीमा स्थानीय स्रोत र साधन नभएको अवस्थामा पिकेटको प्रयोग गरी एक किनाराबाट अर्को किनारासम्म सजिलै जान सकिन्छ। त्यसैले यसको प्रयोग गर्न सकिन्छ। यसको डेमो
यसको कतिको धान्छ यसले, कति केजीसम्म?
यसले सर 10 टनसम्म धान्छ सर। हजुर, सितिमिति ऊ
एकदम महँगो। 10 टन।
हजुर सर।
यसको फेरि लाइन लाइन अनुसारले हुन्छ।
केराको थाम कुनै पनि स्रोत र साधन नभएको अवस्थामा हामी गाउँघरतिर केराहरू प्रशस्त मात्रामा पाइन्छ। त्यसको केराको थामबाट पनि हामी सजिलै एक किनाराबाट अर्को किनारासम्म सजिलै जान सकिन्छ।
डुङ्गाको काम गर्ने भयो अहिले होइन, बनाउने यसरी बनाएर सबै माथि बसेर
यो तैरिन्छ सर।
हाम्रो लोकल डुङ्गा हो सर।
यसको डेमो अगाडि देख्न सक्नुहुन्छ।
हाल्ने त्यो पानीमा।
हालेर।
थामले कसरी डेमो गर्न सकिन्छ, यसरी चाहिँ सकिन्छ। ए यो केराको थामले चाहिँ बाँच्नु डुबिराखेको मान्छेलाई कसरी बचाउने भन्ने प्रविधि चाहिँ राखिराखेको छ। यो ट्युबले पनि यहाँ देखिन्छ, यो ट्युबले पनि आपतकालीनमा बचाउको गरिन्छ। यो पानीको बोतलले पनि कसरी बचाउन सकिन्छ, ल मजाले यो देख्न सकिन्छ। यो चाहिँ आपतकालीन न्यूनीकरण बचाउ, यो बाढीको बेलामा यसरी चाहिँ बच्न सकिन्छ। पौडी चाहिँ खेल्नु नहुने आफै। ल ल अब अन्तिममा अब फोटो सेसन सबभन्दा महत्त्वपूर्ण चाहिँ अब यहाँ चाहिँ सबै। अब म चाहिँ आज ल यो चाहिँ अवेरनेस, यो आर्मी सशस्त्र बल र प्रहरीको अवेरनेस प्रोग्राममा चाहिँ आएको थिएँ। आज चाहिँ धेरै कुरा सिक्न र बुझ्न मौका पाएँ, मलाई खुसी पनि लाग्यो यस विषयमा। अब चाहिँ मैले यो अवेरनेस प्रोग्रामको लागि राम्रो एउटा तयार गरेर तपाईँहरूको सामुन्ने अगाडि ल्याउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।